भाइ बहिनीहरू, आज हामी कक्षा 10 को अनिवार्य गणित विषयको अभ्यास 10.1 को नम्बर 3 गर्न गइरहेका छौँ है। ल, नम्बर 3 को कबाट हामी सुरु गर्छौँ। ल, क नम्बरमा कस्तो क्वेसन छ भन्दा एउटा फिगर दिएको छ यहाँनिर, जुन फिगरमा चाहिँ यो PQRS चाहिँ के छ भन्दाखेरि समलम्ब चतुर्भुज छ है। यो समलम्ब चतुर्भुज छ जसमा PQ 13 cm छ है, QR 23 cm छ, PS 18 cm छ है। अनि हामीलाई अर्को दिएको के छ भन्दा समलम्ब भन्ने बित्तिकै SR र QR चाहिँ के छ, पर्पेन्डिकुलर छ, यो 90 डिग्री छ है। अब निकाल्नु पर्ने चाहिँ के हो भन्दाखेरि त्रिभुज PSR को क्षेत्रफल, PSR भनेको PSR यो त्रिभुजको क्षेत्रफल निकाल्ने है। अब यो त्रिभुजको क्षेत्रफल कसरी निकाल्ने त, हामी त्यहाँ अब थोरै हामी यहाँ गर्न सुरु गर्छौँ। अब हामीले PT है, T एउटा चाहिँ लाइन चाहिँ रचना गरौँ, जसमा यहाँनिर रचना भनेर लेखौँ। रचना के भन्दाखेरि PT perpendicular to QR खिचौँ है, खिचौँ। ल, हामीले यति रचना गऱ्यौँ है। अब यति रचना गरेपछि हामी के गर्छौँ त भन्दाखेरि यहाँनिर चाहिँ हामीलाई के चाहियो, यो त्रिभुजको क्षेत्रफल निकाल्नको लागि त हामीलाई आधार यो यति छोप्ने हो भने आधार छँदैछ, हामीलाई उचाइ चाहिएको हो नि त हैन। त उचाइ कसरी निकाल्न सक्छ भन्दा अब यो उचाइ त के हो भन्दाखेरि योसँग त यो बराबर हुन्छ, हामीले यो निकाल्नु पर्ने हुन्छ है, यो निकाल्नु पर्ने हुन्छ। अब यो निकाल्नको लागि हामीले के गर्ने त भन्दा यो 18 cm छ भने यो पनि 18 cm हुन्छ, कति टीदेखि आरसम्म है, टीदेखि आरसम्म। अनि टीदेखि आरसम्म 18 cm भयो भने यो पुरै होल कति छ, 23 छ। 23 मा 18 घटायो भने कति हुन्छ, यति पार्ट भनेको 5 cm हुन्छ हो, 5 cm हुन्छ। त्यसो भए हामी के गर्ने त भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ यो हाइट पत्ता लगाउने है, यो हाइट SR पत्ता लगाउने। SR पत्ता लगाउन के पत्ता लगाउने, PT पत्ता लगाउने है त। ल, PT पत्ता लगाउने हाम्रो पहिलो टार्गेट चाहिँ P र T को पत्ता लगाउने जाउँ। अनि PT पत्ता लगाइसकेपछि त SR सँग त इक्वल हुन्छ, सेम हुन्छ, त्यो सेम भइसकेपछि त हामीलाई निस्किगयो है। ल, त्यसो भए हामी के गर्नु त, सबभन्दा सुरुमा चाहिँ हामीले रचना गरिसक्यौँ। रचना गरिसकेपछि हामी क्युटी निकालौँ है त, क्युटी। ल, रचना गरिसकेपछि अब क्युटी भनेको कति हो, क्युटी भनेको, ल क्युटी भनेको TR minus QR minus TR है। त्यो भनेको कति, QR थाहा छैन छ, 23 छ, माइनस TR भनेको कति छ, ए माथि 18 भएपछि तल पनि 18 हुन्छ यो हैन त, 18 cm। त्यो घटाउँदाखेरि कति आयो त, 5 cm आयो है। यो 5 cm हामीले पछि निकालेको है। यो 18 कसरी भएको भन्दा 18 चाहिँ यो माथिसँग बराबर भएको। ल, क्युटी हामीसँग भइसक्यो। अब क्युटी भइसकेपछि अब हामीले यो त्रिभुजलाई मात्रै हेरौँ, यति त्रिभुजलाई मात्रै हेरौँ हो। यो पनि के हो भन्दाखेरि समानान्तर, सरी, यो पनि समकोण त्रिभुज हो। समकोण त्रिभुज भइसकेपछि यहाँ के हो त भन्दा यो हाइपोटेनियस अनि यो के हो, यो पनि आइसक्यो 5 cm आइसक्यो भनेपछि यो हामीले के हो, पर्पेन्डिकुलर, यो निकाल्नु पर्ने भयो। ल, अब समकोण त्रिभुज PTQ मा, ल त्यहाँ के हो त भन्दा अब त्यहाँ चाहिँ PT square is equal to PQ square minus QT square है। ल, अब त्यसो भए हामी यहाँ गरौँ or PT square is equal to PQ square भनेको कति छ, PQ square भनेको त्यो माथि छ 13 cm।
cm whole square minus QT square भनेको 5 cm whole square। ल, or PT square is equal to यहाँ कति हुन्छ भन्दाखेरि 13 13 13 into 13 169 है, 169। ल, यहाँ 13 भनेको कति हुन्छ भन्दाखेरि 169 cm square minus यो भनेको 25 cm square or PT square is equal to यो भनेको 14 घटाउँदाखेरि 4 cm square। अब अर हामीले यो चाहिँ के हो भन्दाखेरि PT square यो भनेको 12 cm को square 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 cut or PT बराबर 12 cm है। हामीले के आयो त PT को चाहिँ लम्बाइ आयो। PT को लम्बाइ कति आयो त 12 cm आयो। 12 cm आइसकेपछि अब हामीले त अब त हामीले यो त्रिभुजको क्षेत्रफल निकाल्न सजिलै छँदैछ, किनभने PT बराबर SR हुँदै हो है। ल, त्यसो भए अब त्रिभुज P के हामीले सोध्छ PSR है, PSR को क्षेत्रफल बराबर 1/2 B into H है, 1/2 B into H। ल, 1/2 B भनेको कति भन्दा B भनेको बेस PS भनेको कति छ 18 cm। H height भनेको कति SR, SR भनेको यो के त PT सँग बराबर हुन्छ। के हो त भन्दा यो आयत हो, यो आयतमा चाहिँ सम्मुख भुजाहरू के हुन्छन् बराबर हुन्छन्। त्यसो भए यो आइसक्यो PT आइसक्यो भने त SR त बराबर हुने भइहाल्यो। त्यसो भए हामी यहाँ के गर्छौँ त भन्दाखेरि यहाँ निस्किसकेको छ भर्खर 12 है, 12 cm। अलिक थोरै रिजन दियो यहाँनिर के रिजन दियो भन्दाखेरि SR बराबर के त PT है, यो भएकाले त्यो छ नि त। ल, अब के गरौँ काटौँ, 2 एकान 2, 2 9 18, 9 इन्टु 12 cm square, यो cm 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 square है। 12 9 कति हुन्छ 108, 108 cm square answer. ल, हामीले के गर्यौँ भन्दाखेरि यहाँ हामीले यसमा अलिकति ट्रिक लाग्यो भनेको चाहिँ यहाँ एउटा रचना गऱ्यौँ, PT भन्ने चाहिँ एउटा साइड चाहिँ हामीले क्युआरसँग पर्पेन्डिकुलर भनेको ड्र गऱ्यौँ। ड्र गरिसकेपछि चाहिँ अनि हामीले यो साइड निकाल्यौँ। यो साइड कसरी निकाल्यौँ भन्दा समकोण त्रिभुजलाई आधार मानेर निकाल्यौँ। त्यो निकालिसकेपछि योसँग बराबर भयो, यो बराबर भएपछि त 1/2 B into H formula लगायौँ, ट्याक्क हामीले निकाल्यौँ। यसको एन्सर चाहिँ 108 cm square आयो है त। ल, यसरी क नम्बर हामीले गऱ्यौँ। ल, हामी ख नम्बर गर्दैछौँ है। ख नम्बरमा के छ भन्दाखेरि एउटा चित्र दिएको छ जुन चाहिँ समलम्ब चतुर्भुज दिएको छ, जसमा चाहिँ PQ parallel ST, PQ parallel ST अनि PS parallel QT, PS parallel QT है। र यो सलचको क्षेत्रफल, यो पुरैको टोटलको क्षेत्रफल कति आएको छ 95 छ। अनि त्रिभुज क्युआरटी भने क्युआरटी यसको क्षेत्रफल पनि दिएको छ हामीलाई 15 cm square दिएको छ। र हामीलाई निकाल्नु पर्ने चाहिँ के छ भन्दाखेरि त्रिभुज आरपिक्यूको क्षेत्रफल निकाल भनेको छ है। आरपिक्यू भनेको कुन हो? आरपिक्यूको क्षेत्रफल हामीलाई निकाल्नु पर्ने छ है। ल, सबभन्दा सुरुमा हामीले के गर्ने त त्यसो भए हामीले यो समानान्तर चतुर्भुजको क्षेत्रफल हामीले निकाल्नु पर्ने हुन्छ है। ल, अब हामी गर्न सुरु गर्छौँ। अब सच PQTS को क्षेत्रफल, ल त्यो भनेको कति हो भन्दाखेरि त्यो भनेको स ल छ PQRS को क्षेत्रफल माइनस त्रिभुज QRT को क्षेत्रफल है। ल अब यो भनेको सलचको क्षेत्रफल हामीलाई गिभन छ, दिएको छ, कति हो भन्दाखेरि 95 cm square minus त्रिभुजको क्षेत्रफल पनि हामीलाई दिएको छ, त्यो भनेको कति हो भन्दाखेरि 15 cm square. ल यो हामीले घटाउँदा कति आयो त भन्दाखेरि यो भनेको 80 है cm square. हामीलाई के आयो त भन्दाखेरि यो समानान्तर चतुर्भुजको क्षेत्रफल हामीलाई 80 आइसक्यो। अब हामी निकाल्नु पर्ने हाम्रो चाहिँ के हो त, हामीलाई क्वेसनमा सोधेको छ भन्दा RPQ, RPQ भनेको RPQ यो त्रिभुजको क्षेत्रफल हामीलाई निकाल्नु पर्ने हो है। ल त्यसो भए फेरि त्रिभुज RPQ को क्षेत्रफल बराबर के हुन्छ त भन्दा 1/2 सच PQTS को क्षेत्रफल। कारण के होला भन्दा ल देयरफोर एउटै आधार PQ र उही समानान्तर रेखाहरू PQ र SR मा बनेका सच र त्रिभुज भएकाले। ल हामीले रिजन लेख्यौँ है। ल 1/2 1/2 नै भइगयो इन्टु सचको क्षेत्रफल कति आयो, अघि नै आएको छ 80 भयो cm square. त्यसलाई हामी काटौँ, 2 चौको 8, 2 0 0 cm square. हामीलाई त्रिभुज PQ RPQ को क्षेत्रफल कति आयो त भन्दाखेरि 40 cm square है। यसको क्षेत्रफल चाहिँ 40 cm square आयो। यो नै एन्सर है। ल यसरी यो गर्ने। ल हामी ग नम्बर गर्न गइरहेका छौँ है। ग नम्बरमा के छ भन्दा एउटा फिगर दिएको छ, जुन चित्र दिएको छ, जुन चित्रमा चाहिँ के छ भन्दाखेरि DE parallel AB है। D कहाँ छ? DE parallel AB, यो र यो प्यारल छन्। अर्को के भयो भन्दाखेरि AD है, मैले AB लेखेको छु, AD। ल अर्को AD parallel BC छन् र BE को मध्यबिन्दु हेर है, BE भनेको यो रेखा, यो रेखाको मध्यबिन्दु चाहिँ के छ F है। र AFE को क्षेत्रफल, AFE भनेको कुन AFE, यो त्रिभुज है, यो त्रिभुजको क्षेत्रफल चाहिँ यहाँ दिएको छ 12 cm square. अब हामीले निकाल्नु पर्ने चाहिँ के छ भन्दा सच ABCD को क्षेत्रफल भनेपछि यसको क्षेत्रफल निकाल्नु पर्ने। अब त्यो गर्नको लागि हामीलाई के गर्नु पर्यो त भन्दाखेरि हामीलाई चाहिँ यो दिएको छ भनेपछि यो पुरै दिएको भए त हामी निकालिहाल्थ्यौँ होइन। हामीलाई पुरै निकाल्नु पर्यो पहिला हो। पुरै निकाल्नको लागि के गर्ने त भन्दा यो आदि त्रिभुजको क्षेत्रफल दिएको छ, यो ABE त्रिभुजको क्षेत्रफल भनेको के हो त भन्दा यो त्रिभुजको क्षेत्रफल प्लस यो दुईटा हो। भनेपछि यो के हो त भन्दाखेरि यो एउटा दिएको छ, एउटा हामीले निकाल्नु पर्यो हो। हामी निकाल्छौँ सुरुमा र यो पुरै टोटलको निकालिसकेपछि अनि यो सचको क्षेत्रफल निस्किहाल्छ। अब त्यसो भए अब त्रिभुज ABF है, ABF को क्षेत्रफल बराबर त्रिभुज हामीलाई दिएको छ कति, कहाँ छ भन्दा ए AFE को क्षेत्रफल। किन रिजन दिउँ है त, किनभने त्रिभुज ABE को EB लाई के अरे ABE लाई मध्यिका AF ले BE मा काट्दा दुई बराबर भागमा विभाजन गर्ने भएकाले। ल रिजन हामी लेख्यौँ, किनभने यो एई के अरे AF मध्यिकाले चाहिँ यो त्रिभुजलाई चाहिँ आधा गर्छ है। ल त्यसो भए यसको त हामीलाई अलरेडी के अरे यसको त अलरेडी हामीलाई थाहा छँदैछ, यसको पनि निस्किगयो कति त, ल 12 cm square निस्क्यो है। यसको 12 cm square निस्क्यो, यसको त 12 दिएको थियो अलरेडी। अब फेरि हामी के गर्ने त भन्दा त्रिभुज ABE, AB को टोटल क्षेत्रफल निकाल्नु है त। AB को क्षेत्रफल बराबर त्रिभुज ABF को क्षेत्रफल प्लस त्रिभुज यो AFB को क्षेत्रफल प्लस AEF को क्षेत्रफल है। ल अथवा AFA भन्ने नि हुन्छ है, AFE को क्षेत्रफल। ल यो 12, यो पनि कति छ 12। ल यो दुईटै जोड्दा कति भयो त 24 cm square. ल 24 cm square के को निस्क्यो भन्दा ABE यो त्रिभुज है, यो त्रिभुजको क्षेत्रफल निस्क्यो। अब हामी सचको क्षेत्रफल निकाल्छौँ। ल फेरि सच ABCD को क्षेत्रफल ए बराबर के भन्दाखेरि अब हामी 2 इन्टु त्रिभुज ABE को क्षेत्रफल। ल रिजन के हो त? ल रिजन चाहिँ उही आधार के अरे एउटै आधार के छ, एउटै आधार AB है, AB र उही समानान्तर रेखाहरू AB र D बीचमा बनेका त्रिभुज भुज र समानान्तर चतुर्भुज सच भएकाले, कुन काले रे भएकाले। ल अब यो 2 इन्टु यसको कति आयो त भन्दाखेरि यसको त यहाँ हामीलाई आएको छ है अघि नै 24 cm square. अब यो गुणन गर्दाखेरि 48 भयो cm square answer. ल हामीले यसरी के गर्ने त यो सचको क्षेत्रफल निकाल्यौँ है। अब हामी घ नम्बरको गर्नु गइरहेछौँ। घ नम्बरमा के छ भन्दा एउटा सच छ है, सच छ, समानान्तर चतुर्भुज छ, जसमा चाहिँ BEF भनेको BEF एफ होइन है, बिइसी हुनुपर्ने। बुकमा के छ? बिइसी हो है यो, बिइएफ रहेछ बुकमा, बिइसी। बिइसी कति छ? 90 डिग्री छ। बिइसी 90 डिग्री छ बिइसी। अनि अर्को बिई 6 cm र सिई चाहिँ कति छ? 9 cm छ भने सच एबिसिडी को क्षेत्रफल निकाल्नु भनेको छ। अब त्यसमा हामीले के गर्ने, यो त एकदम सजिलो छ हेर्दा र है, र गर्दा पनि सजिलो छ। जस्तो किनभने यो त्रिभुजको क्षेत्रफल निकाल्न सकिहाल्छ। यो 90 डिग्री छ भने एउटा आधार हुन्छ, एउटा उचाइ हुन्छ यो त्रिभुजमा। अरू हामी सबै बिर्सिने, यो त्रिभुजको पार्टलाई मात्रै हेर्ने, जसमा यो बेस हुन्छ, यो हाइट हुन्छ। त्यसो भए यो त्रिभुज क्षेत्रफल निस्किहाल्यो सजिलै, इजिली। त्रिभुजको क्षेत्रफल निस्केपछि त सचको क्षेत्रफल पनि निस्किहाल्यो, एकदम सजिलो छ है। अब ल त्रिभुज EBC को क्षेत्रफल बराबर 1/2 b into h। ल 1/2 बेस भनेको हामी 6 मानिदिउँ, 6 है। यो जुनलाई भए पनि एउटालाई बेसमा आधार मान्ने, एउटालाई उचाइ मान्ने। बिचमा 90 डिग्रीको भइसकेपछि cm into 9 cm है। ल यो भनेको 2 एकान 2, 2 त्यहाँ 6, त्यो भनेको 3 इन्टु 9 cm square, यो भनेको 9 त्यहाँ 27, 27 cm square. ल यो त्रिभुजको क्षेत्रफल कति निस्क्यो त? 27 निस्क्यो। अब त्यो त्रिभुजको क्षेत्रफल निस्केपछि त अर्को पनि हामी निकाल्न सकिहाल्छौँ हो इजिली। फेरि सच ABCD को क्षेत्रफल बराबर के 2 इन्टु त्रिभुज EBC को क्षेत्रफल। ल यसको रिजन लेख्थ्यौँ, के कारण भन्दा एउटै आधार के BC र उही समानान्तर रेखाहरू BC र AD बीचमा बनेका त्रिभुज र समानान्तर चतुर्भुज भएकाले, कुनकाले? भएकाले। ल त्यसो भए 2 इन्टु यसको आइसकेको छ अघि नै 27 हालौँ यहाँ cm square, त्यो भनेको कति 27 दुना 54 है cm square, यति नै एन्सर। ल हामीले सचको पनि के गर्यौँ, क्षेत्रफल निकाल्यौँ 54 cm square है, त्यति एन्सर भयो। ल हामी यसरी यो 3 नम्बरको हामीले सकेका छौँ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र केही अप्ठ्यारा लागेका त्यस्ता कन्फ्युज भएका केही कुराहरू छन् भने कमेन्टमा गएर राख्न सक्नुहुनेछ, म त्यसको रेस्पोन्स गर्नेछु है त। धन्यवाद।